हाम्रो अर्ग्यानिक, हाम्रो बाबाले पालेको भेडा हो। कमेन्ट गर्नु होला। यहाँ खिर पाक्दैछ है, खिर पनि पाक्न लागिसक्यो हाम्रो। यस्तो मजा मोल्दैछ है। स्याबा राजा। नमस्ते एभ्रिवान है, सबैजनालाई। हामी चाहिँ आज है, आज चाहिँ 27 गते, हिजो चाहिँ दसैँ सकिएको है, निन्द्रा पनि पुगेको छैन। रातभरि अब इन्जोय गऱ्यो है, रमाइलो गऱ्यो दसैँको। त्यसपछि अनि आज चाहिँ हामी गोठ जाँदैछौँ है। भोलि 28 गते चाहिँ गोठ तल सोझे खर्क भन्ने ठाउँमा ल्याउने छ। त्यही भएर हामी सबैजना गोठ सार्न हिँड्दैछौँ है। दिदी, पादी, पादी बहिनी, म, नानी नानी करीहरू हामी यहाँ छौँ। घरबाट निक्लिसक्यो। अहिले चाहिँ 12 बज्न लागिसक्यो। यो के अरे, यो पालि चाहिँ हामी अलिक भारी बोकेर जानु पर्दैन, त्यही भएर हामीले झोला सोला मात्रै बोकेर गएको छु। कोदो बारी है, यस्तो मजाको छ। घर चाहिँ यता छ। हामी गइरहेछौँ है, गम्बुट सम्बुट लगाएर। त्यहाँ खिम्चे फाँट। हेरौँ के कस्तो हुन्छ आजको भ्लग है, त्यो पनि देखाउने छु र भोलिको गोठ सारेको भ्लग पनि देखाउने छु है। लास्टसम्म साथ दिनु होला भिडियोलाई हेरेर। ल है, अहिले हामी चाहिँ यहाँ खिम्चे फाँटमा आइपुग्यो है। के धान सबैको पाकिसक्यो लगभग लगभग मजाले। हो हो, बल्ल शीतल भएले अघि नै यस्तो गरी भएको धान। धानको बाला जिल्लो खेतैमा। मलाई खतरा मिए बनाने वा। त्यति त्यो थाइ खै म त्यही भएर त्यो मिखा छु वा। ल, धान चाहिँ योपालि चाहिँ अलि छिटै पाक्ला जस्तो छ। मतलब बा? खोइ टुङ्ला त। ए, धान। चले मलाई पोता भयो भने पनि ससाइ क्या। मतलब बा? खोइ टुङ्ला। या हुने हो, मतलब बा। ओ, चुनु पुइ फु म। ङ्योलो कति ङ्योलो पुइमा फु। यो चाहिँ हाम्रो है, यहाँबाट उ त्यो कुनासम्म हाम्रो पनि लगभग लगभग पाकिसकेको छ धान चाहिँ मजाले। यो मिखामा। चाहिँ बुजुङ गाउँ है, बुजुङ गाउँ। घाम चाहिँ एकदम चर्को लागिरहेको छ। ल है, अब हामी चाहिँ यहाँ खदिसुको साँघो सरेर जानु लाग्यो है। अब लास्ट साँघो भनेको यो एउटा हो, त्यसपछि हाम्रो ठाटै हुन्छ है। ठाटै हामी गोठ नपुग्ने बेलासम्म चाहिँ ठाटै हो है, क्युबी खर्कसम्म चाहिँ। हाम्रो सामानहरू चाहिँ सबै सोझे खर्कमा राखिन्छ। यहाँ चाहिँ अब हामी सिँढी गर्ने हो है, सिँढी गरेर जानुपर्छ है, हल्का बारको लागि सिँढी गरेर जानुपर्छ। सबैले यहाँ सिँढी गरेर जान्छ है। यहाँ हामी पाँचजना छौँ। शीतल मार्दैछौँ अहिले चाहिँ हामी चाहिँ, शीतल खाँदैछौँ, शीतलमा बसेर हावा खाँदैछौँ। सोडोनीमा बस्नु पर्ला, त्यसपछि सोझे, सोझेबाट फ्लोचे, फ्लोचेबाट क्युबी। अझै हामीलाई 4 घन्टा जति लाग्छ होला अझै है। लामो साँघो यही हो, खदिसुको साँघो। यहाँबाट अब हामी ठाटै ऊ त्यो रुख ठाउँमा सोडोनी भयो, त्यसपछि फेरि 1 घन्टापछि सोझे, फेरि 1 घन्टापछि फ्लोचे, 1 घन्टापछि, 1.5 घन्टापछि क्युबी। यहाँ चाहिँ हामी सिँढी गर्दैछौँ है। हामी चाहिँ पछाडि फर्किनुहुन्न है एकछिन। ऊ त्यो कुना नकटेसम्म चाहिँ हामी पछाडि फर्किनुहुन्न, किनकि यहाँ सिँढी गरेछ नि त, हामीले यहाँ बार गरेछ नि त। हाम्रो पछाडि केही नलगाओस्, केही नआओस्, अब गोठमा गइसकेपछि गाईबस्तुलाई केही नहोस् भनेर होइन, हामीले यहाँ हल्का बार गरिन्छ, सिँढी गरिन्छ। होइन, साँघोमा हिँड्दैछौँ हामी चाहिँ है। बल्ल यहाँ अलिक शीतल भएको छ। अब फेरि उकालो ठाडै, उकालोको उकालै, अब यो उकालो अलिक गाह्रो हुने, डाइरेक्ट क्युबीसम्म उकालै छ। ल, हामी चाहिँ भोलि गोठ ल्याउने ठाउँमा पुग्नै लाग्यो है। यो चाहिँ सोझे खर्क हो। अब हाम्रो सामानहरू चाहिँ सबै यहाँ राखिन्छ। त्यसपछि हामी चाहिँ माथि सिधै ठाडो जानुपर्छ है। प्लौजे, त्यसपछि क्युबीमा जानुपर्छ हामी चाहिँ। पानी पर्ला पर्ला जस्तो भएको छ। ल है। उफ। यस्तो छ है जङ्गल, जुका पनि आइरहेछ। ल गाइस, हामी चाहिँ भोलि गोठ ल्याउने ठाउँमा आइपुग्यो है। अनि फाइनल्ली यहाँ बाबा र आमा पनि झरेको रहेछ है सामान पुऱ्याउन। यो हाम्रो गोठ यही हो। यहाँ माथि बाजेहरूको छ। यो हाम्रो आमा बाउ। ए, घाँसै घाँस। उफ। ल है, हामी अब गोठ भएको ठाउँतिर लाग्यो है सबैजना। यस्तो छ। ना यो छोरी के हो? ल है, हामी चाहिँ अहिले यस्तो जङ्गलमा हिँडिरहेको छ है। अब हामी आधी घन्टामा चाहिँ हामी गोठ पुग्छौँ होला। यस्तो छ जङ्गल, तल पनि छ यस्तो जङ्गल है। तलबाट आएको हामी चाहिँ। अब यहाँ माथि ठाडै अझै आधी घन्टा लाग्छ। ल गाइस चाहिँ फाइनल्ली गोठ भएको ठाउँमा आइपुग्यो है। क्युबी खर्कमा आइपुग्यो भर्खरै। 5 जति बजे टाइम चाहिँ है, हामीलाई चाहिँ बिहान हामी 11 बजीतिर हिँड्थ्यौँ, 12, 1, 2, 4, 5, 5-6 घन्टा लागेछ। हेर्नु होला गाईहरू, गाई गोरु सबैजना है रेस्ट गर्दैछ यिनीहरू। अब भोलि जानुपर्छ भोलि। ए, यहाँ छ आधी क्युबी खर्क है, क्युबी खर्क। हाम्रो गोठ चाहिँ यहाँ पछाडि छ। थकाइ लाग्यो। यहाँ चाहिँ हाम्रो आमा। मोबाइल चाहिँ आफ्नो टाढो हुँदी आउनु ठ्याक्क थियो। हाम्रो गोठ चाहिँ यो है। है। त्यो बाजेको गोठ भयो। आखैया, सोल्टी। ए, अँ। है, गाईको बच्चा पनि पार रहेछ। ओइ, ए, पिस्टे। ए, यिनीहरू उनीहरूलाई छोड्छ कि भनेर हेर त। दौड है। यो चाहिँ क्युबीको गोठ है, क्युबीको गोठ। फेरि पनि गोठको भिडियो है, गोठमा आइपुग्यो हामी चाहिँ फेरि पनि। हाम्रो कुखुराहरू यहाँ तल छ, भाले टन्नै टन्नै कतिवटा मुगी अन्नाका। ल है, त्यो चाहिँ हाम्रो भेडो है।
जग्गुइ भएछ त भेडा त। डेन्जर मुरे मुरे। डेन्जरै मोटाएछ त हौ भेडा त। आमाले आगो बाल्दैछ है, आमा र बाबा पनि सामान पुऱ्याउन तल सोची गएको थियौँ। ए, बाहिर जा। यहाँ थुँ, यहाँ थुँ, ए छु। पातीहरू फ्ल्याट। फर्स्ट टाइम गोठ आएको, फ्ल्याट भयो कि। ए, बेबी, बेबी। भेडा है, भेडा जक्कु छ है, भेडा चाहिँ। यहाँ बाउ पनि आइपुग्यो है। बाउ चाहिँ अलिअलि अघि नै फ्लोचीमा अलिअलि हाम्रो यहाँ कारा दाइहरूको गोठमा हल्का तातो गर्दैछ अलिअलि। बुढो चाहिँ अलिक ठाउँमा छैन जस्तो छ। ल, तँ खा। च्या यो सिया। खुबै। थुइ हो। ल, फेरि पनि बाबानिर है अस्ति कलमुसाबाट मोर्चो ल्याएपछि त्यसपछि डाइरेक्ट फेरि अहिले एक महिनापछि, बल्ल एक महिनापछि होला। एक महिनापछि फेरि क्युबीमा बाउसँग भेटभाट भेट भयो हामी चाहिँ। यतै हो नि त, बाउ छोराको फेरि भेट भयो है गाइस। झम्का भेट भयो अलि पनि।
छोरा कि बाउ तपाईँलाई?
म त छोरै हो नि। ल, फेरि भेट भयो। ल, हे बा, तिनीहरू लु बस रे।
ल।
तातो सातो खाम। यहाँ गाईको बच्चाहरू सबैजना। गाईहरू है, मजाको छ है गोठ चाहिँ। यो चाहिँ हाम्रो महाबल्सीको गोठ। टार चाहिँ तल लगाइसक्यो अरे है, त्यही भएर नि यति मात्रै ओढाएको छ। भरे पानी पऱ्यो भने के गर्छ होला है, पानी पऱ्यो भने बिजोग। बिजोग। हो हा। आइज। वाह, वाह, वाह। ल है, हाम्रो कुखुरा आमामा कति धेरै हो। आमा, बाउको कुखुरा। भाले भाले छ त आमाम। आज या आखै आधा। के के छ सुल्ती कि? अब भोलि बिहान चाहिँ यिनीहरूलाई थुनिहाल्नुपर्छ राति, त्यही भएर नि अहिले टन्न अगौन गरिदिनुपर्छ। अझै आधी कुखुरा छैन अरे, आधी अझै छ सातवटा चाहिँ अझै उता गएको छ अरे। कुखुरै रहेछ कि अब 20-25 वटा त। ए, कुखुरा। भाले भाले। आमाले खाना दिँदैछ। ल है, अहिले हामी अँध्यारो भइसक्यो, सबैजना गफ गर्दैछ है, गफ गर्दैछ। अब सुत्नु पर्ला, भोलि फेरि गोठ तल लानुपर्छ है। सबै सुतिसक्यो। फुलबहादुर आगो ताप्ने। मुलको चा? वा। मुलको यो विषय नै तारेमी वा।
बिचरा ङिक्छे।
ल है, गुड मर्निङ छ है, गुड मर्निङ है सबैजनालाई। आज डे 2। हिजो चाहिँ हामी गाउँबाट क्युबीसम्म आएको थियौँ है, क्युबी गोठसम्म, गोठ सार्नको लागि। बेलुका चाहिँ एकदमै जाडो भयो गाइस, एकदमै जाडो, चिसो ठाउँ रहेछ यो ठाउँ चाहिँ। हात पनि गङ्ग्रिरहेछ है, घाम बल्ल बल्ल यहाँ तल आइरहेछ। अनि आज चाहिँ गोठ लाने दिन 28 गते सोझीमा। यहाँ बाबा चाहिँ दुध दुहुँदैछ है, दुध। ल, यहाँ चाहिँ सबैजना गाई बच्चाहरू, गाईहरू है बसिसक्यो। यहाँ छ गोठ। ठिक मरे? यो चाहिँ हाम्रो गोठ है, दाउरा। ए, आइज हौ, बिहे सुङ्थी। बाबा चाहिँ यहाँ दुध दुहुँदै। छि छि है मामा। हाततिर माया बेलाई। हाम्रो गोठ है, माथि छ। त्यो चाहिँ चिसो डाँडा है, चिसो डाँडा। यहाँ त, अनि यताको चाहिँ नैसिमो डाँडा, चिसो डाँडा। हिमाल उता छ। यो चाहिँ क्युबी खर्का, क्युबी। यो महाबल्सीको गोठ। मौसम।
यहाँ छ। गाईहरू चाहिँ सबैजना यता भेल गरेर राखेको छु है हामीले। ओह, ओह, भागेको छ यिनीहरू सानोहरू। डाँडा काँडा मजाको छ गोठ। मार्बल सेप। ए, कहीँ छ या चाहिँ यहाँ? तर रे रे नो। कहाँ चाहिँ ठायो सिमु। यो बिको हाम्रो गोठ। ओहो। त्यो चाहिँ हाम्रो खाना बनाउँदैछ। चुङ्गी ह्याङ्ग्या। ल है, यो चाहिँ हाम्रो भेडा। हेर्नु होला, हाम्रो भेडा पनि जखडै भएको छ है। ए, टार पनि सबै निकालिसक्यो है। टार निकालिसक्यो ङोल कजा। के बोक्ने अब? है नानी, ठिक मुवा?
हाँ?
ठिक मुवा?
ठिकै मुवा।
ल। सामानहरू मिलाउँदैछ है सबै। यहाँ टारहरू मिलाउँदैछ निकालेर हाम्रो बाबाहरू चाहिँ। घाम पनि मजाको लागिरहेको छ है उता चाहिँ। अलि लागेन हाम्रो गोठनिर चाहिँ। अब यहाँ सामानहरू हाल्नु पर्यो। सामानहरू सब यहाँ हाल्नु पर्यो। त्यसपछि है भेडा। ओइ, ङोल कजा। सब प्याक भइसक्यो है, प्याक हुँदैछ। हेलो, ङोल कजा, अब जाने होइन? के तोनो? तारा बिना जाँदा त नकासे नौबिङे थियो। मेरे बाकिरे मुइ बिबा। सामान सब प्याक भइसक्यो है। नानी गर्ने आए त के मिथिरीमा। नाखा युने मिथि युटिरी त। मिथि हो बिरिम त के के दने मामा हात न तो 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 अब। ल है, हामी चाहिँ लाग्यौँ है। हामी चाहिँ, म चाहिँ गाई धपाउनेमा छौँ। हाम्रो यहाँ अनि अर्को हाम्रो परिवारहरू चाहिँ सबैजना भारी बोक्ने रे। अब यहाँ गाईहरू धपाउनु पर्ला।
स्याबा। केमा मेचा केमा येनोल पुति त्यो होइन? आखिर हेर त। ओ, माथि क्युबीबाट यहाँसम्म बोकेको यसले काँधमा। स्याबा हो राजा। भरे एक गिलास दुध दिने भयो, दुध के अरे खाने भयो है, मजाले पच्ने भयो। ल, ल।
त्यही भएर यो
ओके, ल, हजुर, त्यहाँ। सर, यहाँ पाला। ओ, राजामा। वाह। हो। वाह। हा। ओ, राजामा, है। ओ, राजा। ल है गाइस, फाइनल्ली हामी चाहिँ क्युबी खर्क, के अरे, क्युबी गोठबाट सोझेमा झरिसक्यौँ है। हामी त्यस्तै 8:30 बजी हिँड्थ्यो, 9, 10, 11, 12, 4 घन्टा जति लागेछ हामीलाई चाहिँ। भर्खर आइपुग्यो। अब धुपसुप हाल्नुपर्छ है। पहिला चाहिँ पानी खानु हुन्न, भित्र चाहिँ केही खानुहुन्न गोठभित्र चाहिँ। अब यहाँ धुपसुप हालेपछि मात्र बल्ल खानुहुन्छ है गाइस चाहिँ। सोझे खर्क चाहिँ, यो चाहिँ हाम्रो गोठ। कजा, सानो फेरि यो यहाँ। जय सोझे खर्क है, सोझे खर्क। ओ हिमाल बाउ, तैँले फेरि यहाँ त। यो चाहिँ हिमाल बाउहरूको उसो भैँसीहरू है। यहाँ छ भैँसी गोठ एउटा। त्यो मामा बल्छीको गोठ। यो चाहिँ हाम्रो गोठ, नयाँ गोठ है, नयाँ गोठ, नयाँ खर्क। अनि यहाँबाट चाहिँ गाउँ पनि देख्छ है, दामी। यहाँबाट चाहिँ टावर पनि मजाको आउँछ। यहाँबाट गाउँ त्यस्तै 1 घन्टामा चाहिँ पुग्छ हामी। यो बाजे हिमालको गोठ यहाँ माथि छ। अनि यहाँ माथि चाहिँ, माथि खर्कमा चाहिँ हुलसेनाहरूको गोठ छ। सिस्नो टिप्दैछ है मामाजी चाहिँ। यो चाहिँ हाम्रो भेडा, जग्गु भएको छ, आम्मो भेडा यत्रो। आज दिनभरि यो दुइटा बोक्दै म ठिक भयो। यो दुइटा फिस्टे फिस्टेहरू। के हो पल्लो थुङ्गो यहाँ? सोझेको गोठ है, यो चाहिँ सोझेको गोठ, सोझेको गोठ। बाबाले अब धुप हाल्न लाग्छ है बाबाले। ल है, यहाँ चाहिँ बाबाले धुप हाल्दैछ है। नयाँ खर्कमा चाहिँ धुप हाल्नुपर्छ यसरी। गाईको घिउ, नउमालेको घिउ है, ट्याक्कै यस्तो टुकेर बाँसमा हालेर। आएको। यहाँ चाहिँ ल है, हाम्रो भेडाको कपाल काट्दैछ है, उन निकाल्दैछ यहाँ चाहिँ है। बाबा र यहाँ आमाले मिलेर। यो चाहिँ बाउले पालेको भेडा है, जक्खर छ। तरा आफूले। यसरी काट्नुपर्छ है भेडाको चाहिँ। अन्नेरी हो ता म त्यो। थ पनि पाएमा त स्वाट स्वाट कसी हुँदै। यो चाहिँ हाम्रो सोझेको गोठ है, सोझेको गोठ सामानहरू सब मिलाइसक्यो। त्यहाँ दिदीले खिर पकाउनु लाग्छ।
आमाले।
भेडाको उन उठाउँदैछ।
खतरा पाक्छ कोरेना हो। यहाँ चाहिँ हाम्रो खिर पकाउँदैछ, दुधै दुध हालेर। मजा मजा केमा मेजा वा मिला चला ङिला वा नाटुइ हेलो कजा। हेलो हेलो। यो चाहिँ हाम्रो गोठको दाउरा है, टक्क गोठमा चाहिँ दाउरा यसरी राख्छ है, टक्क मिलाएर। ओ गोठाले बा, क्या गोठाले बा, ओ गोठाले बाजे बेर।
हेलो।
गोठाले बाजे बेर। के छ पिने के बाजे घर पिने तर आफूले तल पिलो थियो छैन है। मान्छे नि गोरो गोरो भइछ है, गोरो हो। गोठमा नि नयाँ नयाँ लुगा लाएर बस्ने रे अर्का चट्टा लाएर। ल खालि दसैँ तिथि नासर मादिला यो आई वा दसैँ तिथि फ्रोरे ताई।
अब चाहिँ राम्रो। दुजर बिसा युला।
दुजर यु बाबा आयो आयो।
ङा आइसकन त ङा त
बाजा चाहिँ ख्याबर चुरी खलाई।
फाने ने आइ।
फादिरा पानी चुर कुल मिला।
प्राडे ngaर दे छाङ। हेलो।
सरी या बा।
ले त पोया बो।
पोसो के थियो सुर कति लिसो थियो।
ङा ते चुरा ङा आए सा रमला त के।
दुजर याले पूर्णिमा।
ङा दुजर कले आयु बा। नेसर कले का म कले का।
फानी नै यो थियो चुर्खो र आएको आयु बिस्यु दिए।
सर पिसो खस त पानी न मुजर बा आयो। ङा 10,000 20,000 पिल्प दिया म। मुजर 2-3 हजार हो यो म। वा। चुर खस त।
ल प्राडी म दमाई दङ्गी।
उर्के मेन मरेसो।
था फसरे म्यामा वा। सरे मामा यो यी थे खमे यहाँ।
4 महिना कादिर तसी जेठर याद क्या बल्ला ती सज त हिम वा।
बाबाले पालेको भेडा हो तेरो ऊ अर्का। आज यसको उन पनि काट्यो है। ल ज्याक। ल ल खा ल तै ल। यहाँ खिर पाक्दैछ है, खिर पनि पाक्न लागिसक्यो हाम्रो, यस्तो मजाको मिठो देखेछ है। अब आधी हामी खानु पर्ला अनि आधी गाउँतिर हाम्रो परिवारहरूले दिन जानु पर्ला, बजे फादीहरू सबैजनालाई। अब है भाइले चाहिएमा कमेन्ट गर्नु होला। छुर्पी छुर्पी दुईवटा छुर्पी हाम्रो अर्ग्यानिक। मुना कमेन्ट। ल यो सिस्नो आमा यत्रो प्लास्टिकमा यहाँ पादी बहिनीले टिपेको, यो चाहिँ सबै बेसर पठाउने रे है भोलि। फादी र फानीको कोसेली यहाँ हाम्रो यहाँ पादीहरूले टिपेको है। यो चाहिँ यत्रो छ सिस्नो आमा, सिस्नो है सिस्नो अर्ग्यानिक। ल है अब हामी चाहिँ खिर खान लाग्यो है, खिर है सबैजना खाना खान लाग्छ। ल कै छ कै छ। ल चल चल। यहाँ चाहिँ आमा चाहिँ मही मोल्दैछ तरकारी, आमा चाहिँ मही मोल्दैछ है। रोजा ठिक मरे।
हिन्दी मात्रै मनपर्छ क्या।
मही हाल्दैछ है, मही मही मही। पर्न लाग्छ, त्यही भएर हामी चाहिँ गइहाल्छु। 3 बजी नै लाग्छ है। ल हामी गयो है, ल यहाँ आयो। ल छ्यान्टित ल छ्यान्टित चिजो रुसितो राङ हार त वा। ल यहाँ बालटी त। ल यहाँ आए। ल बाई बाई ल। ल bye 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 bye. ल नाखाउ नाखासी नाखाउ। ल मा यहाँ आए, यहाँ आयो। ल बा छ्यान्टित ल गयो है। ल यहाँ आयो। ल बाई बाई। ल हामी चाहिँ गयो है। बाबा र आमा चाहिँ बसिरहेको छ, आमा चाहिँ अलिक पछि झर्ने रे। भोलि फेरि गुँडो पनि हाल्ने रे, यहाँ एरियामा गुँडो हाल्नुपर्छ नि त, त्यही भएर। अनि आमा चाहिँ गोठमा बस्ने 2-3 दिन गोठलाई छोडेर यहाँ गोठ छ हाम्रो गोठ। मौसम पनि कस्तो हुरो के कस्तो कुहिरो लाग्छ, पानी पनि पर्ला पर्ला जस्तो भएको छ, अलिअलि मुसु मुसु परेछ। ङोल्को जा ल यो ले बा। ल यो। ओ हिमाल बाउ ल यहाँ अघि न ल यस्तो छ है मौसम। ल यहाँबाट आमा। यस्तो छ है घाँसै घाँस, जाडो जाडो भएको छ। मैले चाहिँ कोट चाहिँ बाउलाई दिइराखिदियो, बाउलाई छोडेर। यहाँ आयो, यहाँ आयो नर्सियामा यो नानी मामा झ्याप। ओहो के हो यस्तो मौसम, यस्तो भएको मौसमै सबै बिग्रियो हो गाइस। ङोल्को जा। अघि नै पानी एकछिन परेको मुसु मुसु बब्बाल जुका आयो, जुका चाहिँ डेन्जरै फाल्यो हामीले सबैजनाले। अनि अहिले हामी चाहिँ यहाँ ओह्रालो झर्दैछौँ है। ऊ नआउने। अनि यहाँबाट चाहिँ एजमरो जाने बाटो है, यहाँबाट चाहिँ धर्मशाला छ, त्यो चाहिँ खिम्चे फाँट भयो, पानी अलिअलि परिरहेको छ। साँघो तरेर जानुपर्छ हामी चाहिँ। यहाँ जा प्लर ङोल्को जा। हामी चाहिँ ओह्रालो झर्दैछ बिस्तारै बिस्तारै गाइस, बिस्तारै। एक मिस गेम फिनिस भने जस्तो हो। माथि घरको धान, माथि घरको धान पनि अलिक पाकेको छैन, तल घरको धान पनि पाकेको छैन, माथि घरको पनि पाकेको छैन है। योपालि चाहिँ अलिक ढिलो नै हुन्छ जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ धान काट्ने चाहिँ। अहिले चाहिँ हामी खिम्चे फाँटमा आइपुगिसक्यौँ है, झरिसक्यौँ। भट्टा चाहिँ राम्रै भयो, हेर्नु होला। हल्का ड्रोन भिडियो लिऊँ भनेको, पानी फेरि अघि नै पानी पर्थ्यो, मौसम क्लियर भएको छैन त्यही भएर। यो चाहिँ तल घरको धान, तल घरको। यो चाहिँ खिम्चेको धान है, हाम्रो तल घरको, मेरै घरको भनौँ न। आज चाहिँ मजै भयो, गोठ सार्ने पनि मजै रमाइलो भयो, बाउ आमालाई भेट्दा रमाइलो भयो। र अनि हजुरहरूलाई के कस्तो लाग्यो है हाम्रो गोठको भिडियो? राम्रो लाग्यो भने प्लिज है कमेन्ट, लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। अब अनि त्यति भन्दै बिदा हुन चाहन्छु। बाई बाई सबैजनालाई। अब हामी भेट्नेछौँ अर्को भिडियोमा।